सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरको कृपाले यो जीवनका 60 वसन्त पार गरी अब 60 शरद पार गरी, यो शुद्ध भाषा यसो भनिन्छ, 60 शरद पार गरी यो 61वां वर्षमा प्रवेश गरेको छु। अनि हिजोका दिनमा हजुरहरू सबैजनाले यो अवसरमा मलाई आशीर्वाद दिनुभयो, शुभकामना दिनुभयो, प्रत्यक्ष भेट गर्नुभयो, स्वाध्याय सत्रमा भेट गर्नुभयो, बिहानको यस जुम सत्रमा भेट गर्नुभयो। सबैलाई धेरै धेरै धन्यवाद। मेरा हृदयदेखि म नमन गर्न चाहन्छु। सबैलाई प्रणाम छ। हजुरहरू सबैप्रति आभार व्यक्त गर्दछु। एउटा आफ्नो मनमा रहेको श्रद्धा प्रेमलाई भावका माध्यमबाट, शब्दका माध्यमबाट, उपहारका माध्यमबाट हजुरले व्यक्त गर्नुभयो। म के भन्न सक्छु र? मसँग दिन केही पनि छैन। हजुरहरूको ऋणलाई चुकाउने माध्यम क्रमशः लागिरहन्छु, अरू म के गर्न सक्छु? यही भागवत आदि हजुरलाई श्रवण गराउँदै जाने हो। विष्णु सहस्रनाम, रामचरितमानस यो सबै श्रवण गराउँदै जाने हो। बस हजुरहरू सबैलाई धेरै धेरै प्रणाम नमन छ। आज यस्तै हाम्रा आदरणीय गणेशदेव भट्ट इन्जिनियर साहबको पनि जन्मदिन रहेको छ। बिल्कुल सजेर बस्नु भएको छ, धेरै सुन्दर। उहाँ पनि मेरा प्रियजन हुनुहुन्छ, आत्मीयजन हुनुहुन्छ। अनि निर्मलाजी पनि सँगै बस्नु भएको छ, उहाँका श्रीमान हुनुहुन्छ। फुल माला लिएर आउनु भएको छ, ल्याउनु भएको छ त यहाँ अर्पण गरिदिनुहोस्। मेरो तर्फबाट पनि धेरै धेरै शुभकामना, दीर्घायु जीवन रहोस्, स्वास्थ्य राम्रो रहोस्, उन्नति रहोस्, समृद्धि रहोस्, घर परिवारमा शान्ति रहोस्। मैले हजुरहरूले वर्षौंदेखि सुन्दै रहनु भएको छ, मैले एकै कुरालाई भन्छु, मेरो शुभकामना भनेको मनमा शान्ति रहोस्, बस। यो मनको शान्तिका साथमा मेरो पनि शुभकामना स्वीकार गरिदिनु होला। अनि बाँकी बचेको शुभकामना अझ हामीले दिने अवसर आजका मितिमा आदरणीय भट्टजीका साथमा हुने नै छ।
र अहिलेका लागि धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना। यो वसन्त हजुरको खुब उज्जवल रहोस्।
धन्यवाद गुरुदेव, सबैलाई सबैजनाहरूलाई धन्यवाद छ। आज उहाँको जन्मदिन, आशीर्वाद सबैले आशीर्वाद दिनु होला। धन्यवाद छ सबैलाई। ओम नमः प्रणाम।
जन्मदिनको शुभकामना इन्जिनियर सर।
यति धेरै छोटो गरौँ अहिले।
हजुर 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 भयो, यति भयो।
ल, धेरै धेरै धन्यवाद पुनश्च। अब हामी भागवतमा फर्कौँ। मूल जो हाम्रो विषय हो, मूल जो हाम्रो कर्तव्य कर्म हो, मूल जो गाथा कथा हो है, त्यसैमा फर्कौँ। अनि 13 नम्बरको यो ठिक छ मैले भनेको, चौथो अध्यायको 13 नम्बरको श्लोकसम्म हामीले उच्चारण गरेका छौँ, स्वाध्याय गरेका छौँ र आज 14 नम्बरलाई उच्चारण गर्नुहोला। ल, यसलाई उच्चारण गरौँ। भगवान् ऋषभसंज्ञ आत्मतन्त्रः स्वयं नित्य निवृत्तानर्थ परस्परः केवलानन्दानुभव ईश्वर एव विपरीतवत् कर्माण्यारभमाणः कालेनानुगतं धर्ममाचरणेनो पशिक्षयन् न तद्विदां सम उपशान्तो मैत्रः कारुणिको धर्मार्थ यशः प्रजानन्दामृतावरोधेन गृहेषु लोकं नियमवत्। यो 14 नम्बरको देख्नुभयो। ऋषभदेवजीका 100 पुत्र भए। कति पुत्र भए? 100वटा पुत्र भए। ऋषभदेवजी एकजना भरतजी जेठा छोरा, 9वटा उनका सहयोगी 10, 9वटा भगवानका भक्त भए 19, बचेका 81 वेदज्ञ ब्राह्मण भए। यस प्रकार 100वटा पुत्रहरूको लेखाजोखा रहेको छ। अनि ऋषभदेवजीका महाराजमा, ऋषभदेवजीका बारेमा यहाँ चरित्र गाइएको छ। ऋषभदेवजी कसरी जीवन निर्वहन गर्नुभयो। सबभन्दा ठुलो कुरा एउटा विशेष ज्ञानको कुरा जो हामीले जान्नुपर्ने, हजुर हामी सबैले सिक्नुपर्ने। ऋषभदेवजीलाई भगवानको अवतारको रूपमा हामीले मान्छौँ, सुन्छौँ, पढ्छौँ, तर उहाँको ज्ञानलाई पनि हामी पढौँ। उहाँले आफ्ना पुत्रहरूलाई ज्ञान दिने बहानामा समाजलाई ज्ञान दिनुभयो, त्यसको प्रसङ्ग आउला। पहिले ऋषभदेवजी महाराजको यो चरित्रलाई अगाडि पढौँ। भगवान ऋषभसंज्ञ आत्मतन्त्र, हेर्नु स्वयं आफै भगवान कस्ता, ऋषभ संज्ञ, ऋषभदेव नाम गरेका, ऋषभदेव संज्ञा भएका यस प्रकारका भगवान भगवानकै अवतार हुन्, प्राकट्य भएको हो। यो सुनिहाल्नु भएको छ, पढिसक्नु भएको छ। आत्मतन्त्र स्वयं, स्वयं आत्मतन्त्र छन्। आत्मालाई स्व भनिन्छ, स्वतन्त्र शब्द भनिन्छ। आत्मतन्त्र स्वतन्त्र, स्वयं स्वतन्त्र मानिएका। नित्य निवृत्तान अर्थ परस्पर। अब यो अनेक प्रकारका अर्थ परस्पर होइन, यो त नित्य निवृत्त, ये सधैँ यसबाट मुक्त रहनेवाला केबाट? अनर्थ परम्परा। यो अनर्थको परम्परा जो छ, अनर्थको परम्परा भनेको के हो? जन्मने निश्चय मर्छ, मर्नेको जन्म नित्य छ, हैन? यही परम्परा त हो। जन्मन्छ मर्छ, जन्मन्छ मर्छ, यही अनर्थ परम्परा भनेको हो। यो अनर्थ परम्पराबाट नित्य निवृत्त भइसकेका यस प्रकारका अब जन्म मृत्युको बन्धनबाट परे हटेका यस्ता भगवान ऋषभदेवजी केवलानन्दानुभव ईश्वर एव। केवल कस्तो अनुभव? केवल आनन्दको अनुभूति गर्न सक्नेवाला ईश्वर एव, उहाँ स्वयं ईश्वरको रूपमा रहेका ईश्वर नै। विपरीतवत, विपरीतवत हुन त आफू ईश्वरको स्वरूपवाला, तर विपरीत भावलाई देखाए जस्तो। कर्मणि आरभमाण, कर्माणि आरभमान, कर्माणि कर्महरू, आरभमाण अनेक प्रकारका संसारमा कर्म गर्दै, कालेनानुगतम, कालेन समयका अनुसारले, अनुगतम व्यतीत हुन लागेको, नष्ट हुन लागेको, धर्मम धर्मलाई आचरण, आचरणेन आचरणका द्वारा, आचरण भन्नाले हेर्नुहोस् आचरणको शिक्षा कसरी दिइन्छ भनेपछि आचरणको शिक्षा मुखले उपदेशले कम दिइन्छ, आफूले व्यवहारमा गरेर ज्यादा दिइन्छ। आचरण त आफू गरेर त्यस्तै सिकाउनेवाला आचरण हो नि त। पहिले एउटा व्याख्या आचरणको आचार्यका लागि पनि यो रहेको छ। के छ? आचरति, यस्ता जीवन व्यवहारलाई जसले धर्मका अनुसारले, वेदका अनुसारले जसले आचरण गर्दछ अनि त्यसबाट शिष्यहरूले सिक्दछन्, यस्तालाई आचार्य भनियो। यदि हामी वेदानुकूल आचरण गर्दैनौँ भने आचार्यको परिभाषा अलिअलि खण्डित हुन्छ। त यहाँनिर के भनियो? धर्मम आचरणेन, धर्मलाई आचरणका द्वारा उपशिक्षयन, उपशिक्षयन शिक्षा दिँदै, हैन, उपशिक्षयन शिक्षा दिँदै, संसारमा समाजमा धर्म सिकाउँदै उपशिक्षयन अतद्विदाम, अतद्विदाम त्यो धर्मलाई शिक्षालाई नजान्नेवाला जति पनि मान्छेहरू छन्, सम उपशान्तो, सम उपशान्त कस्ता भएका? सम भएका, सबैमा एकै भाव भएका, उच नीच नभएको, उपशान्त राम्ररी शान्त भइसकेका, हृदयमा उथल पुथल छैन। मैत्र कारुणिको, मैत्र मित्रताको भाव राख्नेवाला, कारुणिक। हेर्नुहोस्, कहिले पनि विचार गर्नुहोस्, यो दुईटा भाव बडा आवश्यक छन्। एक भाव मित्रताको भाव, दोस्रो भाव करुणाको भाव। सुखी व्यक्तिप्रति मित्रताको भाव राख्नुहोस्, दुखी व्यक्तिप्रति के राख्नुहोस्? करुणाको भाव राख्नुहोस्। त्यो संसारमा या त सुखी छन् या त दुखी छन्, त मित्रताको भाव पनि भयो, करुणाको भाव पनि भयो। त यस्ता भगवान ऋषभदेवजी सुखी दुखीप्रति मित्रताको भाव राख्ने, करुणाको भाव राख्ने, तर यस्तो भएर पनि आफू माथि भनियो नि विपरीतवत, विपरीत भाव राख्ने, यस प्रकारका विपरीतवत, विपरीत झैँ, वत भनेपछि झैँ, यो शब्द चाहिँ आउँछ। अब कहिले केही कस्तो व्यवहार गरिदिने, अब यो आउँछ अगाडि हेरौँ न। धर्म अर्थ यशः प्रजा आनन्द अमृतावरोधेन। धर्म अर्थ यश, प्रजा भन्नाले सन्तान, आनन्द भन्नाले सुखको भोग, अमृतावरोधेन अमृत भन्नाले मोक्ष, यसको यो प्राप्तिका द्वारा यसका पछि लागिरहनेवाला गृहेषु लोकम, घरमा रहनेवाला जो लोकम जो मानिसहरू छन् नियमवत, अनि उनीहरूलाई यी धर्म आर्जन गर्नुहोस्, अर्थ आर्जन गर्नुहोस्, यश आर्जन गर्नुहोस्, सन्तान आर्जन गर्नुहोस्, सुखभोग गर्नुहोस्, मोक्षका लागि जानुहोस्, तर नियन्त्रित त हुनुहोस्। नियन्त्रितको अर्थ यो भयो, पशुका जस्तै अहिले व्यवहार भएको छ। यसलाई बडा गम्भीर भएर सुन्नु होला, हैन? घर गृहस्थी सबै छ, तर व्यवहार कस्तो भएको छ? पशुका जस्तै। एक शब्द छ, श्लोक छ, श्लोक सुन्ने बेलामा त सबैले सुनेका हुन्छन्। आहार निद्रा भयमैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणा। के भनियो? खाना खान्छ मानिसले पनि खान्छ, पशुले खान्छ। सुत्छ मानिसले पनि सुत्छ, पशुले पनि सुत्छ। भय मानिस र पशु दुवैले भय मान्छन्। अनि मैथुन गर्छ, पशुले पनि गर्छ, मानिसले पनि गर्छ। कुनै पशु र मानिसमा केही फरक भएन। तर यो सब गर, तर यहाँनिर एक शब्द दियो भाइ, धर्मको पालन गर। धर्मो हि एको अधिको विशेषः या ज्ञानम हि एको अधिको विशेष। ज्ञान एक विशेष हो वा ज्ञान भनेको त्यही धर्मको ज्ञान। धर्मको ज्ञान एउटा विशेष हो, जहाँ आहार कसरी गर्नुपर्ने, निद्रा कति गर्नुपर्ने, केबाट भय मान्नुपर्ने, कस्तो भय हुनुपर्दछ वा कता चाहिँ हामीले निर्भय भएर कार्य गर्नुपर्दछ, अनि मैथुनका प्रक्रियाहरू के हुन्, सन्तानको उत्पत्तिका लागि विवाह गरेर सङ्कल्पै गरेर ल्याइएको, पाणी ग्रहण गरिएको, यसमा कुनै बाधा त छैन। सबैका जीवनमा यी आपसी व्यवहारमा यी आउने हुन्, तर यसका पनि केही मर्यादाहरू छन्। यी मर्यादाहरूलाई पालन गर। यस प्रकारले यदि मर्यादाका साथमा पालन गरियो, पालन रहियो, त्यसमा शास्त्रको आचरण आदिबाट एकदम यो स्वेच्छाचारी प्रवृत्ति हट्नुपर्छ के। तर अहिले मैले फेरि भने यो हामीहरूको विडम्बना, अहिले कस्तो प्रवृत्ति हाबी छ? स्वेच्छाचारी प्रवृत्ति हाबी भएको छ। हाम्रा शास्त्रहरूले यसलाई नियन्त्रण गर्ने प्रयास गर्छ। पुलिसले, डन्डाले, जेल नेलले होइन, विधि व्यवस्थाले, ज्ञानले, शास्त्रले नियन्त्रण गरेको हुन्छ। यस्तै प्रयास वेदादिका ज्ञानका द्वारा, भागवतादिका ज्ञानका द्वारा हामीले प्राप्त गर्छौँ। ऋषभदेवजीले पनि यसै प्रकारको ज्ञानलाई अगाडि बढाउनु भयो। ज्ञान माने उहाँले यस्तै व्यवहारलाई अगाडि बढाउनु भयो। उहाँले आफ्नो आचरणको शुद्धताका द्वारा, है यसलाई बुझौँ, आफ्नो आचरणको शुद्धताका द्वारा समाजमा फैलिएको स्वेच्छाचारलाई हटाउने प्रयास गर्नुभयो। यद्यच्छीर्षण्याचरितं तत्तदनुवर्तते लोकः। एक गीतामा श्लोक छ नि, यदि यद आचरति श्रेष्ठस् तत्तद्देवेतरो जनः स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। गीतामा 3:21 यहाँ बताइयो जो जो जस्ता जस्ता यद यद शीर्षणे आचरितम, यो श्रेष्ठ व्यक्तिले जो जो आचरण गर्दछ समाजमा त्यस्तै अन्य सामान्य व्यक्तिहरूले पनि त्यही कर्मको अनुसरण गर्दछन्। त भगवानले भन्नुहुन्छ मैले त विचार गर्नु पर्यो, किनकि मानिसले मलाई हेरिरहेका हुन्छन्, तिमीलाई पनि हेरिरहेका हुन्छन्। त्यसैले हाम्रो विचारधारा, हाम्रो आचरण श्रेष्ठ हुनुपर्दछ। सामान्य व्यक्तिले गर्नेवाला आचरण होइन, श्रेष्ठ आचरण गर्नुपर्दछ, ताकि समाजमा त्यसको छाप जाओस्। समाजले त्यही अनुकरण गर्ने हो जस्तो श्रेष्ठ व्यक्तिले गर्दछ। त्यसैले सावधान, आफ्नो आचरणमा कहीँ पतन नहुनु। यद्यपि स्वविदितं सकलधर्मं बाह्यं गुह्यं ब्राह्मणै दर्शितमार्गेण सामादिभिः रूपायैर्जनता मनु शशास। वेदादिका सारा ज्ञान त आफूले बुझ्नु भएको छ, फेरि ब्राह्मणहरू पनि छन्, ब्राह्मणहरूको ज्ञानको पनि अनुसरण गर्नुभयो अनि आफूले वेदादिका द्वारा ब्राह्मणादिका निर्देशनका द्वारा जनतामाथि शासन गर्नुभयो। यद्यपि स्वविदितम सकल धर्मम, हालाकि सबै ज्ञानका कुराहरू आफूले जानिसक्नु भएको छ। स्वविदितम आफूलाई विदित छ, विदितको अर्थ बुझ्नु भएको छ। यति सब केलाई ब्राह्मम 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 वेद सम्बन्धिनम, ब्रह्म भन्छ वेदलाई, बाह्य होइन है, बाह्य भने क्या हो पहिले मैले ब्राह्मम ब्राह्मम वेद सम्बन्धिनम, ब्राह्ममको अर्थ भयो ब्रह्म सम्बन्धी। ब्राह्मम गुह्यम वेद रहस्यम, ल ब्राह्मम गुह्यम वेद रहस्य, यो ब्राह्ममलाई भनियो वेद रहस्य जो छ एकदम गुह्य छ, गोपनीय छ। यसलाई स्वविदितम आफूले जान्नु भएको छ, तथा तर पनि जान्नुहुन्छ। तथापि स ऋषभदेवः ब्राह्मणान् पृष्ट्वा एव शासनं करोति। यस्तै लेखेको छैन है, तर पनि ब्राह्मणान् पृष्ट्वा, यहाँ के लेखेको छ? ब्राह्मणैर्दर्शित मार्गेण, ब्राह्मणहरूका द्वारा देखाइएका बाटोका अनुसारले, अर्थात् ब्राह्मणहरूलाई सोधेर अब मैले के गर्नुपर्छ यस प्रकार सोधेर अब के गरे? विभिन्न भलो गर्ने उपायका साथमा वेदादिका मार्गलाई सोध्दै ब्राह्मणै दर्शित मार्गेण सामादिभिः। शासनका चार उपाय छन्। कति उपाय भन्नु त? चार उपाय। यी उपाय के हुन्? सामादिभिरुपायैर, सामादि उपायका द्वारा। यो त हामीले जानेकै छौँ सामादि उपाय भनेका के हुन्। सामादि उपाय भनेका सामदाम दण्डभेद, यी चार प्रकारका साम दाम दण्ड भेद, या कसैले दाम भन्छ, कसैले दान भन्छ, साम दान दण्ड भेद जसो अर्थ लगाए।
यो विभिन्न साम समता, अब दान दया जे गरे पनि केही दिनु, दण्ड अलिकति धम्क्याउनु, भेद त्यसको भेद लिनु। भेदमा भन्छ नि यसको चाहिँ कमजोर कडी के छ यो बुझ भाइ भन्छन् नि, यसको कमजोर पहलु के छ, यो शत्रुले यसको ताकमा रहन्छ, हेरिरहन्छ, फेरि जो कमजोर पक्ष हो त्यसैलाई बार्गेनिङ गर्नेवाला कार्य गर्दछ। अच्छा, यहाँ साम दाम दण्डभेदको नीति अपनाएर पनि कार्य गर्दथे या शासन व्यवस्था चलाउँथे। जनताम अनुशशास जनताको पालन गर्नुभयो। द्रव्यदेश काल वयः श्रद्धार्त्विक विविधोद्देशोपचितैः सर्वैरपि क्रतुभिर् यथोपदेशं शतकृत्वा याज। यज्ञहरू गर्नुभयो। यज्ञहरू कतिपटक गर्नुभयो अन्तिममा हेर्नुहोस् त, धेरै पढ्नु परेन। शतकृत्व इयाज, शतकृत्व सयौं पटक यज्ञ गर्नुभयो। सयौं पटकको अर्थ के भयो? पटक पटक जहाँ जहाँ ब्राह्मणहरूले उपदेश गरे यथाविधि यथोपदेश, यथाविधि यथोपदेश शतानि यज्ञानि, शतानि यज्ञानि आराधितानि, आराधना गर्नु हो त्यसैका द्वारा। कसरी? द्रव्यका द्वारा यथोचित धन पनि छ, देश स्थानमा, काल यथोचित समयमा पनि। कहिले हुन्छ यज्ञ गर्नेवाला निषिद्ध काल। जस्तै यो बताइन्छ कि ज्यादा यो शुभ ग्रहहरू अस्त भएको बेलामा ज्यादा शुभ कर्महरू गरिँदैनन्, रोकिन्छन्। बाँकी यस्ता शुभ कर्म हुनाले केही नयाँ थालिनी चाहिँ रोकिन्छ। द्रव्य देश काल सबको शुद्धि चाहियो। वयः वयः उमेर, श्रद्धा श्रद्धा, ऋत्विक ब्राह्मणहरूका द्वारा विविधोद्देशै विविधोदेश विभिन्न प्रकारका देवताहरूलाई अलग अलग सन्तुष्टि गर्ने गरी अलग अलग देवताका उद्देश्यका लागि उपचितै गरिएका सर्वैरपि कर्तव्य सबै जो यज्ञहरू छन् यिनका द्वारा यथोपदेशम जस्तो जस्तो ब्राह्मणहरूले बताए उपदेश गरे शतकृत्व याज सयौं पटक यज्ञ गर्नुभयो। यानि कि शतकृत्वले दियो सयौं पटक यज्ञ गर्नुभयो। भगवतर्षभेण परिरक्ष्यमाण एतस्मिन् वर्षे न कश्चन पुरुषो वाञ्छत्य विद्यमानमिवात्मनोऽन्यस्मात् कथञ्चन किमपि कर्हिचिदवेक्ष्यते भर्तर्यनुशवनं विजृम्भितस्नेहातिशयमन्तरेण। भगवान ऋषभदेवको यो शासनकालमा भगवानको सबैले आराधना गर्दथे अनि यो ज्यादा विषयहरूमा मग्न हुने यस्तो थिएन। भगवानको आराधना गर्ने बस, स्वाध्याय भगवानको आराधना हो।
कीर्तन भगवानको आराधना हो, भजन भगवानको आराधना हो, आफूले बसेर पाठ गर्नु यो भगवानको आराधना हो, अरूलाई कथा सुनाउनु यो भगवानको आराधना हो, पुस्तक त्यत्तिकै पढिराख्नु यो भगवानको आराधना हो। विविध तरिकाले यसै प्रकारको जीवन बिताउने गर्नु। भगवत ऋषभेण परिरक्ष्यमाण, भगवता ऋषभेण परिरक्ष्यमाण, भगवान ऋषभदेवजीद्वारा परिरक्ष्यमाण रक्षित गरिएको जो शासन व्यवस्था थियो। एतस्मिन् वर्षे, यो वर्ष भनेको के हो? अजनाभ वर्ष, हालाकि नाभि वर्ष भनेर कमै प्रचलित भयो। अजनाभ वर्षमा अहिले त किनकि भरतको शासनकाल समाप्त हुन लाग्दा फेरि भारतवर्ष भनियो होइन, तर यहाँनिर अहिले के छ? अजनाभै छ, किनकि ऋषभदेवजीको शासनको कुरा चलिरहेको छ। एतस्मिन् वर्षे अजनाभ वर्षमा न कश्चन पुरुषो, कोही पनि पुरुष मानिसले वाञ्छति चाहन्छ के अविद्यमानमिव आत्मनो अन्यस्मात्, अविद्यमानैव जो विद्यमान छैन यस प्रकारको आत्मनो आत्मनो आफ्नो प्रयोजनका लागि अन्यस्मात् अरूबाट कथञ्चन किमपि कथञ्चन कहिले पनि किमपि कुनै पनि वस्तुलाई कर्हिचित, कर्हिचितको अर्थ भयो अब कहिले पनि अन्यबाट अवेक्षते, अवेक्षते नदेख्नु, न पहिले आएको छ, न कश्चन भनेर माथि भनेको छ। यो इच्छा गर्दैन, न वाञ्छति न अवेक्षते, यानि कि कोही पनि मानिस ऋषभदेवजीप्रति प्रेम बढ्दै गएको छ। भर्तरी अनुशोभनम, भर्तरी भन्नाले आफ्ना स्वामीप्रति नित्य प्रेम बढ्दै गएको छ। विजृम्भित स्नेहातिशयम अन्तरेण, बढ्दै गएको जो स्नेह छ, अतिशय छ, त्यसका बाहेक अब कोही पनि व्यक्तिले हाम्रो भगवान ऋषभदेवजीमा नै भक्ति बढ्दै जाओस्, प्रेम बढ्दै जाओस्, यसका अलावा नदेखिएको कुरा, यो आकाशे कित्तावाला जस्ता कुरा, अविद्यमानम इव भनेको जो विद्यमान छैन। आकाशे फुल हुन्छ खम पुष्पम, एउटा संस्कृतमा उखान छ ज्यादा, के भन्छ? खम पुष्प या ख पुष्प। अब यो ख पुष्पका जस्तै आकाशमा फुल छ भने आकाशमा फुल कहाँ हुन्छ? त्यो के भयो? अविद्यमान भयो। अविद्यमान वस्तुको जस्तै कुनै वस्तुको इच्छा नै हुँदैन। जस्तै आकाशमा फुल छ हेर त भने अब हेरेर के फाइदा, त्यहाँ त हुँदै हुँदैन। कहीँ हुन्छ? ऊ माथि आकाशमा फुल फुलेको छ, हजुरलाई कसैले भनिदियोमा हजुर के माथि हेर्न लाग्नु होला, हैन? बाहिर आँगनमा गएर माथि हेर त, आहा कस्तो फुल फुलेको छ भनेर भनेपछि अन्त खोइ कहाँ कहाँ भन्न थाल्छ। म जस्तो भए त त्यही भन्दैन, कहाँ कहाँ नभए होइन। हजुरहरू सुधीजन ज्ञानीजन, हजुरलाई थाहा छ आकाशमा फुल हुँदैन, त्यसैले त्यतापट्टि ध्यानै जाँदैन। त्यस्तै ऋषभदेवजीको शासनकालमा अवाञ्छित कुराहरूमा जसको आवश्यकता छैन यस्ता कुरामा त्यहाँ ध्यान जाँदैन थियो। जसले पनि देख्थ्यो के गर्थ्यो? भगवान ऋषभदेवमा एक एक क्षणमा बढ्नेवाला प्रेमको अधिकताका कारणले अब मलाई प्रेम मात्रै चाहियो। यसका अतिरिक्त भगवान ऋषभदेवजीका चरणमा प्रेमका अतिरिक्त अब मलाई केही पनि चाहिएन। 19 नम्बर हेर्नुहोस् है। स कदाचिदटमानो भगवान ऋषभो ब्रह्मावर्तगर्तो ब्रह्मर्षि प्रवर सभायां प्रजानां निशामयन्तीनां आत्मजान अवहितात्मनः प्रश्रय प्रणय भरसुनेन्द्रियान् अप्युपशिक्षयन् इति होवाच। भगवान ऋषभदेवजी घुम्दै रहनुहुन्थ्यो। एक स्थानमा आउनुभयो ब्रह्मावर्त क्षेत्रमा, अनि त्यहाँ चाहिँ ठुल्ठुला ऋषिहरूको सभा बसेको थियो, जहाँ यो स्थान कस्तो हो भने जहाँ श्रेष्ठ मुनिहरू हिमालयमा रहेर र जहाँ भगवानका कथाहरू हुन्छन् यस्ता स्थान, जहाँ ब्रह्मर्षिहरूको सभा हुन्छ यस्ता स्थान, त्यहाँ पुग्नुभयो। जहाँ वेदै वेदको ज्ञान हुन्छ त्यस्ता स्थानमा अनि प्रजाहरूलाई शिक्षा दिन लाग्नुभयो। पुत्रहरूलाई भन्ने उद्देश्यमा यस प्रकारले भन्नुभयो भनेर भनेको छ। स कदाचित अटमानो, ती राजा ऋषभदेवजी कदाचित एक दिन कुनै दिन अटमान, अटन भनेको घुम्नु, अटन हजुरले शब्द सुन्नुभएको छ पर्यटन। पर्यटनको अर्थ के हो? परिधन अटन, पर्यटन, परि चारैतिर, अटन भने घुम्नु, ठिक छ। पर्यटनको अर्थ के भयो? परि, परिको अर्थ भयो चारैतिर, अनि अटन, अटनको अर्थ भयो घुम्नु, तब बन्यो के? पर्यटन। यस प्रकार भ्रमण गर्नुलाई। अब राजा भ्रमणशील थिए। राजा भ्रमणशील कदाचित अटमान, अब घुम्दा घुम्दै आइपुगे। भगवान ऋषभो ब्रह्मावर्त गतो, ब्रह्मावर्त क्षेत्रमा पुगे। त्यहाँ के चलिरहेको थियो? ब्रह्मर्षि प्रवर सभायाम, ब्रह्मर्षि प्रवर सभायाम ठुल्ठुला ब्रह्मर्षिहरू बसेका थिए। प्रजानाम निशामयन्तीनाम, अनि उनीहरूको सभामा आफ्ना प्रजाहरू ज्ञानका कुरा ब्रह्मर्षिहरूले दिएका उपदेशका कुरा सुनेर बसिरहेका थिए। त यस्ता बसिरहेका प्रजाहरूलाई प्रजानाम, अनि त्यहाँ आत्मजान आफ्ना छोराहरू पनि थिए। अवहितात्मनः, ती अवहित आत्मनः सावधान मानस, यसो सम्झनु होला, एकदम जसको मन सावधान भइसकेको छ। यस प्रकार प्रश्रय प्रणय भर, एकदमै जो स्नेहका कारणले, नम्रताका कारणले समर्पित भएका, सुनयन्त्रितान एकदमै नियन्त्रित भएका, बसमा भएका, पिताले पुत्रलाई जे आज्ञा गर्यो त्यसो मान्नेवाला, यस प्रकार उपशिक्षयन उनीहरूलाई उपदेश दिँदै इति हो वाच, यस प्रकारले भन्नुभयो। त यस प्रकारले भन्नुभयो भनेर चौथो अध्याय यहाँ समाप्त भएको छ। चौथो अध्याय समाप्त भयो त यो भन्नु कहाँ भयो भाइ? यो भन्नुभयो कहाँ? पाँचौं अध्यायमा। अब पाँचौं अध्यायमा भन्नुभयो त भनौँ पाँचौं अध्यायको, होइन त? जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पंचमस्कन्धे चतुर्थ पारायण। अरे अध्याय पुरा भयो त भगवानको नाम त लिउँ।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अथ पञ्चमोऽध्यायः। ऋषभ उवाच। नायं देहो देहभाजां नृलोके कष्टान् कामा नर्हते विड्भुजां ये। तपो दिव्यं पुत्रकायेन सत्त्वं शुद्धे यस्मात् ब्रह्मसौख्यं त्वनन्तम्। त ऋषभदेवजीले के भन्नुहुन्छ, हे बाबु यहाँ हेर त, मूल रूपमा यसमा जो कुरा छ, यो मनुष्य शरीर, यो हामीले मानिस शरीरले के गरिरहेका छौँ? हजुरहरू पनि एकपटक चिन्तन गर्नुहोस् यो श्लोकलाई पढ्नुभन्दा पहिले। हामी यो मानिस शरीरबाट के गरिरहेका छौँ? भोग त सुकर आदिले पनि गर्छन्। यो शरीरबाट साधारण होइन, दिव्य तप गर्नुपर्दछ। तप गरेर के होला? अन्तःकरणको शुद्धि होला। अन्तःकरणको शुद्धि भएर के होला? परमात्माको प्राप्ति होला। हेर्नुहोस्, हेरौँ यो श्लोक कति यदि प्रख्यात यो श्लोक छ नि। नायं देहो देहभाजां नृलोके। ऋषभदेवजी महाराजले आफ्ना सन्तानहरूलाई उपदेश दिनुभएको छ। पुत्रहरूका बहानामा प्रजालाई पनि उपदेश दिनुभयो। नायं देहो, ए बाबु, ए छोराहरू, न अयम देह, अयम देह यो शरीर, यो मानव चोला, देहभाजाम यो जो प्राणीहरूमा शरीर धारण गर्नेवालामा, निर्लोके यो मनुष्य लोकमा, कष्टान कामान न अर्हते, न माथि चाहिँ फर्स्टमा कष्टान यी कष्ट दिनेवाला, कामान विषय, विषय भोग भोग्नका लागि मात्रै न अर्हते यो हो होइन। अरे यस्ता कामनाहरू यस्ता त बिडभुजाम, ये बिडभुजाम भन्नाले यो बिड भन्छ बिष्टा, बिष्टालाई भुजाम खानेवाला, मल खानेवाला, यो सुँगुर कुकुर आदि ये अर्हते, यो विषयको भोग गर्न त उनीहरूका लागि हो, उनीहरू त्यसैमा रमेका छन्। यो ज्ञानवान मानिसका लागि होइन। तपो दिव्यम पुत्रका के भनियो यहाँनिर?
हे पुत्रका दिव्यम तप, उत्कृष्ट तपस्याका लागि यो शरीर हो। मात्र अहिले त नाच्यो, अहिले त त्यहाँ फिल्मी संसार, फिल्मी दुनियाँ, आडम्बरको जमाना है। त्यसमा कोका कोला पियो भने कोका कोला पिउने, नाच्ने गाउने भयो भने नाच्ने गाउने। अनि कहीँनिर फिल्ममा सुनिन्छ खाएंगे पिएंगे मौज करेंगे और क्या, हाँ? अरे यो खानु पिउनु मौज गर्नु यो त सब क्षणिक हो, एकछिनका लागि हो। त यहाँ भनियो दिव्यम तप पुत्रका, हे पुत्रका, हे पुत्रहरू दिव्य तप गर। येन सत्वम शुद्धेत, यो तपले के होला? सत्वम शुद्धेत, सत्वको अन्तःकरणको शुद्धि हुन्छ। यस्मात् ब्रह्म सौख्यम त्वनन्तम, यस्मात् जसका कारणले, यानि कि अन्तःकरण शुद्ध भएमा ब्रह्म सौख्यम, ब्रह्मका साथमा सुखको प्राप्ति हुन्छ। त्यो अनन्तम, त्यो अनन्त हुन्छ। अनन्त दिनुको अर्थ पनि हेर्नुहोस्, अन्तिममा अनन्त हुन्छ। ब्रह्मको सुख अनन्त छ, तर संसारका सुख हजुरले एउटा कोठामा बस्नुभएको छ, बाहिर चिसो छ, भित्र के लगाउनु भयो होला? हजुरसँग सब चिज छ, सब एसी लगाउनु भयो होला। या हामीहरू जस्ताले यी चारैतिरबाट कपडा लुटपुटाएर बस्यौँ होला, होइन? आफ्नो आफ्नो भाव। त यी चाहे कपडा लुटपुटाउँ, चाहे एसीमा बसौँ, चाहे हिटर कुलर खोलौँ, यो सब सुख दिने एकछिनका लागि मात्रै हो। यसबाट बाहिर निस्कनुहोस्, फेरि अवस्था त्यही आउँछ। अनन्त सुख दिँदैनन्। अनन्त सुख त परमानन्दको प्राप्तिमा नै हुन्छ। यसलाई मलाई विश्वास छ हजुरले यो भनिएका कुरालाई चाहिँ बुझ्नुभयो होला। धेरै हजुरहरूलाई व्याख्या गरिराख्नु पर्दैन जस्तो लाग्छ। त यो पाँचौँ अध्यायमा धर्म उपदेशका द्वारा ऋषभदेवजीले आफ्ना पुत्रहरूलाई उपदेश दिनुभएको छ। उहाँले ठुला स्तरका यी पारमहंस जसलाई भनिन्छ परमहंस, यस्ता कस्ता हुन्छन्, उनीहरूको धर्म कस्तो हुन्छ, त्यसको वर्णन गरिएको छ। चिसो जाडोलाई सहन गर भनेको छ। यो मानव शरीर कुकुरहरूको सुँगुरहरूको जस्तै यो विषय उपभोगको लागि प्राप्त भएको होइन, यो उत्कृष्ट तपस्याका लागि हो। फेरि दोहोर्याए, त्यो तपस्या किन? त्यसले अन्तःकरण शुद्ध हुन्छ। अन्तःकरण शुद्ध भएपछि अनन्त ब्रह्मसुखको प्राप्ति हुन्छ। सबै मनमाना आचरण नगर्नुहोस्, कहीँनिर आफूलाई नियमसम्मत भएर रोकेर पनि राख्नुहोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरू सबैको दिन शुभ रहोस्, मनमा शान्ति रहोस्। प्रणाम।